मेरो बुढो विदेश जाने बेला म रोएन, अनिसाको बुढो विदेश जाने बेला म रोएँ के। म त दुईचोटि विदेश जाने बेला म त रोइन के साँच्चै।
हो कि फेरि यस्तो हो क्या, तपाईँ हामी
कोही त विदेश जाने बेला कति रुन्छन् नि, रोएर 6 महिना नहुँदै पहिले जान्छन् त।
ट्र्याक्टरमा जाम त त्यसै भने सङ्ग्रामले भने त्यो पनि ढोढो गर्छ के भन्ने सङ्ग्राम ढोढो गरी जान्छ त।
कति हाँसो
अनि
ल ल
ढोनो गरी जान्छु त भन्नुभयो नि। साँच्चै नि अहिले जस्तो साथ भएपछि त जान्थ्यो होला। उतिखेर त हो चालै गर्दैन थियौँ नि।
उहिले त पुरै विश्वास थियो त पार्टीप्रति, भाग्यस् त कायर भयो गद्दार भयो त नै।
अहिले त कहाँ त्यस्तो छ र, अहिले छैन।
2 महिना खाने बेला त 60 दिनको त धेरै हुन्थ्यो होला त बड्डा।
60 दिन भएको त 150 अरे 140ले 100 रुपियाँ मात्रै दिए पनि त हुन्थ्यो नि हाम्रो त।
3000 सहीले पनि 3000 महिनाको 6000 हुन्थ्यो के भन्ने के कति
त्यति मात्रै दिए पनि उतिखेरको 6000 त पुरै ऊ
हिरो बन्ने जिम्मा।
अहिले त 60,000 जत्तिकै हुन्थ्यो होला।
जस्तै 60,000 जस्तै हुन्थ्यो नि। सानो
अनि गुम्बामा
गुम्बामा आउँथ्यो तर डाँडामा के ठ्याक्कै डाँडामा।
छोरी नि
बेगेर
सम्मानको छोरा आलान पऱ्यो। बोलाउँदो बाबु बोलाउँदो खै छिटो आने रे मम्मी भने है,
छोराले भेट्न मान्छेहरू आछन्।
छिटो आने रे। वो क्या
के हो के अर्पणा?
चिन्यौ? चिने
अझै उस्तै बोल्छन् कि यिनी त।
आइजाउ कि यहाँ तल?
आज भर्खरै के? आज भर्खरै आउनु
भर्खर आइरहन्छौँ कि आन्नै सरसित यहाँ बस्ने नबस्ने यिनलाई यहाँ छोरा त यत्रो पार्ली छौ भन्दा छिटो आऊ क्या बाहिर।
भयो। नबस। आन्छु क्या? आन्छु के रे?
अझ ढोका बुझेर हिँड्ने छ कस्तो रे।
भोलि त फेरि घोडा गाउँ यिनको माइत त घोडा गाउँ हो क्या।
के गोडा गाउँदै छ कि यिनको त।
आउनुहोस् बस्नुहोस्।
हात मिलाउनु नउठो यहाँ।
मिलाम के
अर्पणासँग त
तिम्रो मोटे रहेछ मेरो
मोटी आमा
खै त सम्मान दाइ
त्यहाँ के अरे ठर्पु गएको छन् यता वाकेला
खर्बो भन्ने त
कोसँग कार्यक्रम
पारसाङ दाइसित, पारसाङ दाइसित काम गर्न।
किन र? ए त्यही भएर त्यही त यहाँ आउनु होला भनेको कि
अरू उतै बस्ने उहीँ काम गर्ने। उसले त आक्रोशलाई फोन गरेँ मैले, के हुनुहुन्छ होला भन्थेको।
हिजो हो क्या गएको?
हिजो हो।
हिजो बिहान सन्चै क्या दुई भाइ छन् क्या,
अरू त सबै सन्चै छौ। कति छन् त छोराछोरी अहिले? दुई भाइ। यो ठुलो हो।
त्यो ठुलो अर्को सानो।
अर्को पनि यस्तै छन् के।
विजय दाइले यिनलाई विजय दाइले ल्याउनु के जलजलामा बिचरा विजय दाइ बिते छन् भनी
मऱ्यो।
विजय दाई
यिनलाई देख्ने
कति राम्रो गीत गाउँछ नि विजयले त होइन?
को विजय? त्यहाँको विजय के त
विजय दाइ के हाम्रो विजय दाइ के त पहिला के हो दाइ हुनुहुन्छ नि।
बसौँ त आनिस यहाँ बोङमा त बस्ने हुन्छ र यहाँ थबाङमा त, नत्र कहाँ माथि बस्ने हुन्छ।
जुत्ता
जुत्तासँगै आउँछ म अर्पणा कति निकाल्ने हो र सन्तान।
के हुन्न क्या ओ
हरा मासु पो काट्ने रहेछन् त यिनीहरूले त।
हरा भन्ने छ नि अहिले।
हरा बाबु यहाँ बस्नुहोस्।
जसको प्रस्ताव भयो भने एउटा चाउचाउ झार खान्छ कि
पहिला मात्र बान्थे। अनि फेरि केराती हेर्ने बेला ठुलो जस्तो, अनि फेरि खाने बेला केराती जस्तो ले ले भन्ने नि।
के चाउचाउको सुपमा झगडा गरे। माइत फुपूहरू सबै सन्चै हुनुहुन्छ?
फुपू अस्ति भदौ महिना मरेको। कति म भदौ महिना मेरो आमा
को अरे हो र
खाजु नि
छन्।
यिनी त
दुःख कुरा के भयो बिरामी भइकन के कति
एक्कासी त्यस्तै रहेछ, सुट्या बेला सुट्याएको सुट्या भएको।
कति वर्ष हुन्न त
अरे बिपी हाई भएको मान्छे त्यस्तो हुन्छन् कि।
कति 60 वर्ष त पुग्यो होला हामीले।
अनि गएन तिमी
कस्तो नि
भेटमा गइनँ, काममा गएँ।
यो टाढाको घर त यस्तो हुन्छ टाढा माइत त नि
के
त्यसमा फेरि गाडी पनि नचल्ने।
कोरोनाले गर्दा नजिक नजिक भए जस्तो बेसी कस्तो हुन्थ्यो
हो के बिहा गरेर पहिला पनि आफू पहिला जानुभन्दा पहिला पनि त ल्याउनु पर्छ कि कहिले काहीँ त।
हो लागि
उनीहरूको लागि होइन। यो उसमा हाम्रो समाजमा कस्तो छ भने यस्तो छ के, आफू मात्रै उता जाने अनि त्यहाँ गएर सासु ससुराको उसमा के अराउँछन् त्यो काम मात्रै गर्नुभन्दा बरु टाढाबाट हेर्ने,
गर्ने त्यही त।
त्यहाँ खर्च पुगेको छैन भने खर्च पुऱ्याइदिने, अनि फेरि घरमा अप्ठ्यारो भएको बेला हेर्ने होइन र। अनि फेरि धेरै फरक हुन्छ, नजिकमा बसेको अब धेरै माया हुन्छ, रिस उठे पनि अब एकैछिनमा फेरि रिस मरिहाल्छ।
त्यो त राम्रो। साँझ बिहान, साँझ बिहान।
टाढा बसेको धेरै टाढा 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 हुँदै टाढिने हुने रहेछ के। मेरो उसमा त्यस्तो हुन्छ, म टाढा बस्छु नि, त्यही भएर
मेरो उदाहरणमा
हो के साँच्चै म धेरै टाढा बस्छु नि, त्यही भएर म घर जाँदा बेला 20,000 नहुँदासम्म घर गएर आउन सकिन्न, हेर्नुहोस् घर कम खर्च, त्यो
सकिन्न। त्यो पनि एकदम कम खर्च होला।
कम खर्च।
नखाएर एकदम कन्जुस गरेर।
त्यही त के
अनि त्यही भएर म खासै घर जान्न के, घर जाने बेला उति लाग्छ है। अस्ति 4 वर्षपछि गएको म त।
आमै
मेरो
उता विदेशै गए जस्तो भयो भन्दा नि
सासु रुनुहुन्छ के बुबु, मेरो सासु रुनुहुन्छ अनि यतै बसौँला भन्नुहुन्छ। अनि फेरि घरमा बसेर मात्रै हामीले सोचे जस्तो हुन्न।
पुग्दैन, हामीले सोचे जस्तो हुन्न।
हामीले घरमा बसेपछि एउटा चप्पल जुत्ता फेर्न नसकिने अवस्था, अनि टाउको दुख्दा बित्तिकै एउटा सिटामोल किनेर खान नसक्ने अवस्था आयो भने त अनि गाई गोला मात्रै बसेर के काम।
त्यही त
अहिले त म त गाईलाई ल्याएर मेरो आँगनमा किला ठोकेर बाँधे पनि म त ग्वाला जान्न भन्छु म त।
के काम हो।
मेरो जिन्दगीमा कति ग्वाला बसेँ म। प्रशान्तसँग बिहा गरेर एसएलसी दिएँ, एसएलसी दिएर फेरि म त रेगुलर 11मा पढ्छु भनेर यहाँ थबाङमा 11मा पढेँ। अनि फेरि 11मा पढ्ने बेला अनि पर्सि के भन्छन्, पर्सि परीक्षा छ भने आज जस्तो नानी जन्मियो। अनि त्यस्तै छोडेर फेरि राजीवको बाबा विदेश जानुभएको। अन्त म त रुँदै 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 बस्याम के कुरा गर्ने, त्यस्तो रुँदै रुँदै बसेर आमाहरूको घरमा बसेर म त केसम्म डोको बुन्नेदेखि ल्याएर जोत्नेदेखि ल्याएर सब गरेँ म त घरमा बसेर।
त्यही त के गर्नु, दुःख सुख मान्छेलाई हुन्छ जिन्दगीमा।
राँगे डोको सब बुन्छु कि म त।
त्यही त के। उ के अरे हटा अरू के के गर्छौ त के अरूसँग त यहाँहरूसँग त फेसबुक के नि पछि बड्डा बड्डी भइया बेला कपाल फुल्ल्या बेला जति चिन्छौँ कि चिन्दैनौँ
के गर्ने, सेउला सोर्ने, काम गर्ने, के त्यस्तै कुरा गर्छन्। चिन्छन् कि चिन्दैनन् भन्थे मजा।
चिना चिन्ता गरिहालौँला त नि, खै त
जस्तरी भन भेटौँला। यो फेसबुक नभए नचिन्न भन्न सकिन्थ्यो नि, कहाँ चिन्ने उस्तै अब फरक भइहाल्ने हुन्छ।
हुन सक्छ नि,
खतम छ।
खतम छ जिन्दगी, झोले जिन्दगी।
त्यस्तै छ।
मलाई सुलिचर भन्नु गएको अस्ति तिमीलाई नि याद
मसँग कसैसँग भेट हुन्न, भूमिका र
डाँगो
आया छ।
यिनी धरे उसँग
बस्यो नि
डाङ्ग
बिहानीसँग भेट हुन्छ र यिनीभन्दा
नानीहरू त छन् त
नानी एउटी छ कि म डाङ्ग तिमीले चाहिँ चिन्छौ
बिहानीहरूसँग धेरै कुरा गर्नुहुन्छ।
लिएनौ।
कहाँ लिने होला यस्तो अप्ठ्यारो नाम काका रुकुम गया काका रुकुम एउटी छोरी मात्रै छ।
एउटा मात्रै छ, दुईटा छन् रे तपाईँको छोरी छोरा बनाउनुहोस् कि एउटा प्रशान्त।
अब तपाईँहरूको सन्तुलन एउटा दिन होला ठोकेर।
अनि दाईहरू आउनु भएको छ नि, रेजिनाहरू आउनु भएको छ, भात पकाउनुहोस् है।
अन्त अरू के माया मान्दैन मेरो
किन मान्नु रे, यहाँ फोन गर्ने फोन नम्बर नपाइने।
माया मान्ने हुन्छ भन्दा
अर्को ठुलोमा
जति मिल्थ्यौँ कि यिनीबाट एउटा
अनि कति पकाउनुहोस्
एकदम
बिहानीसँग हो, एउटा यिनसँग त हामी त जति मिल्थ्यौँ।
भनेपछि हाम्रो त पकाइसक्नु भएको छ नि,
बिहानी तिमी म हामी मेदिलान
6 गिलास जति पकाउनुहोस् है।
मेडिसिन
अर्को
मेडिसिलाइन गाल माग्या नि
पकाउनुहोस्, दाल पकाउनु भएको छ,
कम रमाइलो हुन्न त।
दाल पकाउनुहोस्।
रमाइलो।
केटाकेटीलाई अहिले पकाइदिनुहोस् भयो,
सम्झिन्छौ सम्झिन्नौ कि तिमीले फेरि
किन नसम्झिने,
त्यही भातभित्र राखेर पकाउँदा पनि हुन्छ।
फोटो सबै फालिलिउ कि राखेछौ कि
पुरानो फोटोहरू छन् त्यहाँ।
म मासु लिएर आउँछु माथिबाट है।
राखेछौ? अनि के अरे कहिले कस्तो आँसु आउनु हो नि फोटो हेरिन रुन्थे भाइ पहिला पहिला, अहिले अब अलि हिँड्न लागेपछि बिर्सिया जस्तो भयो नि, नत्र सब फोटो हेरिन सब
कहाँ कहाँ हिँड्छौ र के के काम गर्छौ?
हिँड्ने यस्तै धुल्ने
जान्दैन कि म त जान्दैन अहिले नि,
बिर्सियो अहिले झन् सबै
गाउँसँग हो यो भन्नेलाई के भन्थ्यो रे?
के के भन्यो बिर्सियो।
नाच्न नि नआउने के फेरि।
पर फेरि संरचनाले फेरि झलमल घाम जुन भन्नेलाई झलमल आमाजु भन्ने
झलमला कस्तो नि।
बस्मै रमाइलो हुन्थ्यो, कठैरी बस्मै रमाइलो हुन्थ्यो। अनि त्यो मसँग त अझै गीतका डायरीहरू पनि छन्, फोटोहरू पनि सबै अरूले यस्तो साथीहरूले पठाए चिठी पनि छ मसँग त।
म नि छ, म त चिठीहरू त छैन क्या, साह्रै छु सार्नु त।
म सबै हरायो मेरो
त्यो उसमा एउटा डायरी थियो, अस्ति यहाँ कार्यक्रम बनाउने बेला गीत गाउने बेला माग्यो भने एउटा दियो,
हो म अनि तिन डायरीहरू तिनीहरू राखेको छु, तर ठाउँ ठाउँ बसाइ सऱ्याल गर्दा अलि च्यात्तिने त्यस्तो भएको छ।
एउटा छ।
म मर्ने बेला त्यही हालिदिनु भनेको छु, त्यही फोटो डायरी सबै मेरै उफ्रा राखिदिनु भनेको छु।
पार्टीको झन्डा छातीमा बसालिदियो भने जस्तो कुरा गर्नु।
हाम्रो त्यही त हो नि बाल्यकालमै के अरे
के कोरेको जीवन क्या बड्डा छोरा हामीसित हिँड्ने सङ्ग्रामको हट्टबाट जुत्ता झिकेस नाच्ने बेला जुत्ता झिकेस राखिदिनु जान्थ्यो तर म मरेपछि पार्टीको झन्डा छातीमा राखिदिनु।
के भन्थ्यो को जीवन र मत बिर्सिले भन्दा
एउटा बड्डा छ तर हामीसित अल्पलाई बौला जस्तो हिँड्थ्यो। त्यस्तै
सङ्ग्राम दाइले जति हाँस लगाउनुहुन्थ्यो नि म त
एउटा
सङ्ग्रामसँग भेट भयौँ त हामी अस्ति नै हो।
खिचेर उस्तै छ नि हेरिदिँदा
उस्तै छन्, सेम उस्तै छन्, हाँस्ने पनि उस्तै।
उस्तै हुनुहुन्छ होला के। पहिला हामी माचरमा सिक्ने बेला अनि एउटा ब्रोइलर मासु ल्याएर मामा अन्त आज त मासु खाऊँ है भनेर रोहित दाइले भन्ने नि।
कति वर्ष
अनि त्यही भएर त्यो दिन एक दिन मासु बनाएको थिएनौँ, त्यतिकै भात निकाल्दा निकाल्दा भात सिद्धिएको डिप्चीमा, डिप्ची थियो। अनि त्यो उसले के सबिनाले के हामीले भात मैले यसरी सामान जस्तै पल्टेर भात यसरी सबिनाले भात निकाल्ने, अनि त्यो भात छैन भन्न नसकेर उतै उतै फर्काएर डेक्ची पल्टाइदियौँ क्या, उतै फर्काएर डेक्ची पल्टाउने त्यो मासु भातहरू हेर्दै यस्तो गर्दै गरेको क्या त्यो कति बिर्सिन।
सङ्ग्रामले
यहाँ यस्तो हेरे बेला
फेरि सबको कफन चोर्ने कस्तो नि सङ्ग्राम,
हो
आफ्नो हराइहाल्ने।
फेरि हामीलाई गाली गर्ने नि।
यस्तो मासु चङ्गाको बेला त त्यही दाइलाई सम्झिन्छु क्या म त, यस्तो हेर्दै यस्तो गर्दै गरेको के जम्मै त्यस्तो त्यो सम्झिन्छु दाइलाई।
कस्तो गर्थे
थपाङमा फेरि गाईको हड्डीको
गिल्लाक्दै गर्नुहुन्थ्यो नि।
भिडियो गर्ने बेला नि दुईटा हातले यस्तो गराएको
अब आक्रोश दाइसँग भेट हुनुहुन्छ पातलो के
भएको छैन फोन।
कस्तो डुब्लो हुन्न छ
हो नि
यत्रैको सरी बिहानी बरु उस्ता कुस्ती छन्, बिहानीसँग त भेट भइरहेको छ, कपडा सिलाउन आउँछ म छन्, यिनी जान्नन् बरु कहिले बेला मात्रै जान्छन्।
हो नि, यिनतिर निष्ठुरी भनेर यिनी सब बिर्सेन।
निष्ठुर होइन क्या, कामले त्यस्तै पार्छ त।
होइन घरमा बसेपछि त्यस्तै हुन्छ के रेजिना काम त बहु घरमा बस्ने बेला कस्तो काम हुन्छ, अनि गाई एकातिर, अनि फेरि गाईलाई घाँस पुऱ्याइदिने, पानी खुवाउने त्यस्ता कामहरू हुन्छ के।
के हुन्छ हो त्यो फेसबुक चलाउन आउँछु म दुईटीलै।
म मोबाइल त सानो छ, सानो टुकटुके मोबाइल।
अनि उयो के अरे के भन्न लाग्थ्यो कि बिर्सिले, अरे काटिकन झऱ्यो नि के के भइरहेछ अहिले त।
कपाल झर्या त
उयो के अरे सङ्ग्रामले क्या सबैको कफन चोर्थ्यो नि,
मेरो सकियो।
चोर्दै गाली गर्दै
हामीलाई गाली गर्ने। एक दिन त खोल्ने बेला 10-12वटा भेट्यो नि तिनको
10-12वटा क्या झोला न एकपट्टि हाल्दै बिर्सिँदै गर्ने बानी छ मेरो।
गङ्गामती सर कहाँ हुनुहुन्छ त अहिले?
त्यही हुनुहुन्छ त्यहाँ पसल गर्नु भएको छ, ठुलै घर पनि बनाउनु भएको छ
के पसल?
मारी चौर
फेन्सी। भेट भयो हामी त्यहाँसँग।
ए आफ्नै घरमा, आफ्नै घरमा।
आफ्नै घरमा पुरानो बेचिन् तल।
पुरानो घर बेचिहाल्थ्यो त।
नाच्न नसक्ने मान्छेहरू झोला बोकेर भाग्ने, झोला बोकेर हिँडिहाल्ने भन्ने बेला नि हामी जान्न थियौँ नि।
के
अहिलेको जस्तो भए त हामी त अहिलेको
तानेर लाइनमा तानेर फाल्दैन थियो र नाच्दा नाच्दै
के
जस्तो भए त म त भागिहाल्थेँ, अहिलेको जस्तो साथ भएपछि त जान्थ्यो होला।
मै गइहाल्थेँ म पनि।
उतिखेर त हो चालै गर्दैन थियौँ नि।
उहिले त पुरै विश्वास थियो त पार्टीप्रति, भाग्यस् त कायर भयो गद्दार भयो त हो नि।
अहिले त कहाँ त्यस्तो छ र, अहिले छैन त्यस्तो। अहिले त जसले जे भने नि आफ्नै काम।
तर त्यो जिन्दगी पनि मलाई त राम्रै लाग्छ अहिले सम्झिँदा, बरु त्यतैमुखी त्यही उयो नगरेर।
उतिखेरको समय उस्तै थियो र पो, त्यस्तो समयअनुसार।
फेरि कस्तो भन्थ्यौँ त्यहाँ पारी माथिचरको पल्लोपट्टि सिजनले ऊ खन्न पठायो कि यस्तो खन्न पठाए बेला के के कुरा थियो, माथि डाँडामा चिया पसल हुने अरे भन्थ्यो नि,
अँ क्या खर्न
हो
यहाँ पुरै मेवा खेती हुने अरे भने बेला क्या
आफ्नै घर त बनाइसके त अब, त्यही भएर त
त्यो त वाल्लोपट्टि बनाएको छन् तिनीहरूले त, हामीले त्यो फाना
वालबत्ती बनाएर चाहिँ
हामीले त्यहाँ
झारी फाना त पाल्लोपट्टि हो त।
पर डमारमा त्यता खोलाको पाल्नु
पाल्लोपट्टि त्यस्तो हुने जस्तो उनै थिएन। अनि कहाँबाट हामीले तिनीहरूले जे जे भने हामीले त्यही त्यही काम गऱ्यौँ। अनि अहिले देख्ने बेला कहाँ त्यस्तो छ र?
अहिले त्यो ठाउँ हामीले केही नपाए नि त्यो ठाउँको सदुपयोग भइहाल्यो भने त अन्त केही छैन त्यहाँ। म
छैन त, त्यही त
केही छैन
सधैँ हेर्छु मैले त्यहाँ हेर्नु के
छैन। म पनि हेर्छु, हामीले काम गरे त किन नहेर्ने त नि। त्यो र त्यो हान्डिङमा बाटो खने के
खानाको बिगा
के हो म झन् एकपटक त्यहाँ गाडीबाट आउने बेला के उहिला अलि पहिला पसल गर्ने बेला त्यो गाडीबाट यस्तो बाहिर हेर्दै हेर्दै आइरहन्थ्यो कि बाटो खन्या, झन् मेरो महँगै सोल यहाँ फाट्ट खसिन,
त्यता त्यहाँ जान बित्तिकै त्यो मेरो चप्पल खस्यामा,
त्यही खसिन रोइगयो भाइ। कस्तो मलाई पछि कस्तो मन दुखेको थियो त्यत्रो सोल खस्यो भनेर। पुरानो सम्झना यहाँ साथीहरूको सम्झना राखेको त होला भने नि नयाँ मरेपछि
मेरो चप्पल त्यहाँ भिरमा खस्या भने
कति रमाइलो नि।
आमा 2 महिना गरेको काम त्यहाँ
हेर
त्यो पैसा भरि त कहाँ गयो त?
कहाँ ब्याङ्कमा राखेको कहाँ गयो गर्ने।
ओभर टाइमको छुट्टी पाइन्छ भने दिनन् नि।
हामीले झन् कोसँग, गीतासँग, पुरा केटाहरूसँग धेरै काम।
160 रुपियाँ नि।
160 रुपियाँ हाम्रो पालामा त केटाहरूको त 160 रुपियाँ
गहना हाल्ने बेला तिनको हात कुच्चाइदिएर मैले कस्तो असम टाटा छ।
के
साँच्चै नि हामी।
केटा जस्तो गर्छौँ भनिकन नि, केटाको 160, केटाको 160 हाम्रो 140 थियो नि।
बिहारी बढी खाने अरे क्या त्यही भएर। तिन पैसा
अनि हामीले केटा गीता
त्यो गरिन् पनि त्यो हाम्रो ढेरी पुरै दिया बेटा कति बाटो होला 1500 त दिथेको र जम्मै।
खाए
1500 दिएको थियो कि जम्मा साँच्चै नि।
त्यही पनि ढौ ढौ रोइ रोइ दिए त्यही पनि।
ए हाम्रो ढ्यारी चाहिँ गर्ने भए पनि 45 दिनसम्म खन्याम कि 2 महिना रे?
2 महिना खन्याम हामी त
2 महिना खन्यौँ।
2 महिना खन्ने बेला त 60 दिनको त धेरै हुन्थ्यो होला त बड्डा।
60 दिन भएको त। 150 अरे 140ले 100 रुपियाँ मात्रै दिए पनि त हुन्थ्यो नि हामीलाई त।
3000 100ले पनि 3000 महिनाको 6000 हुन्थ्यो के भन्ने।
त्यति मात्रै दिए पनि उतिखेरको 6000 त पुरै
के कति
हिरो बन्ने थियौँ हामी।
ऊ जस्तै 60,000 जस्तै हुन्थ्यो नि।
अहिले त 60,000 जतिकै हुन्थ्यो होला। कति कपडा आन्थ्यो
1 रुपियाँ हामी झन् भूमिकासँग
ती 1500ले नि मैले त कुर्ता सिलाल के के किने बड्डा।
हामीले एक घन्टा पूजा सुरुवाल किने हामी भूमिकासँग।
एक नासे कुन खालको किने के त हाम्रो मार्चर गएर।
तिलामा बस्ने बेला झन् हामी एउटा रुपियाँ थिएन हामीसँग भूमिकासँग, 2 रुपियाँ मात्रै थियो। अरूले दिनदिन फिल्म हेर्नु जान्थ्यो, हामीसँग भूमिकासँग पैसा नभएको 2 रुपियाँ मात्रै थियो। त्यसलाई नि एक दिन त तिला बजारमा गएर सुन्तला चक्लेट किनेर त्यो पनि खाइदिउँ, अब सिद्धियो। त्यस्तो भयो हामी त कति बिर्सिनु।
फेरि एन्डिकाले फेरि उहाँ दारबोटमा के उसले सङ्ग्राम अरे गाडीमा जाने भन्ने होला नमाने हामीले बमेट आन्छ भने ट्र्याक्टरमा जाम त त्यसै भने सङ्ग्रामले भने त्यो पनि ढोढो गर्छ के भन्ने सङ्ग्राम ढोलो गरी जान्छ त।
ल ल।
ढोलो गरी जान्छु त भन्नुभयो
कस्तो अग्लान्थ्यो
साँच्चै नि।
राम्रो।
कहिले कसो गाडीमा हिँड्ने भयो भने छत मारे वाक्छौँ भनेर।
के
अहिलेको जस्तो भएपछि कति जान्थ्यौँ होला नि।
धुलो कस्तो आक्रमणले फेरि उल्टी फालिकन चस्मा र लेटरको जागे
पुरा बाँसुरी बजाए पहिला।
उल्टी फाल्दा फाल्दा पछि रगत वाकिकन बिहोस सलाइन चढाए हामीले खुला आइकन।
हस्पिटल लैआएको
अब साँच्चै त्यस्तो भएको त।
सम्मान दाइले झन् अडाया गरे टोइलेट गर्ने बेला पनि आक्रमणलाई के उल्टी फाली फाली अडिन नसक्या जिउ ठर्न नसक्या।
टङ्कले त कति मातेर बोमेट गर्ने त्यस्तै त्यस्तै नै गर्थ्यो त पहिला पनि।
त्यही त क्या त्यो टङ्क आक्रमण दाइले क्या बमेट गरी गरी तल हुलेरीमा टोइलेट पठाइ लग्यो अरे सम्मान दाइले।
ओके कालो चस्मा र कालो लेटर ज्याकेट लाएर बाँसुरी बजाउँदै आएको पहिला छठमा मजा छ भनेर, पछि रगतै वाकेको के भयो।
पछि त वाके वाके
रगतै वाकेर पछि त टोइलेट पनि आफै अडिन नसकिन सम्मान दाइले समाते अरे यस्तो हात बाहिरीमा कि खुल्लामा। अनि त्यसपछि मिरा उकेर आक्रमण मिरा उकेर या उकेर के अरे के भन्छन् रे त्यो आइरन भन्नेलाई
गौसेर
गानी दाजु
हाँस्ने
भने अरे के सबले देखे अरे आइमाईहरू सबैले टोइलेट
आयो
आफ्टर होपलेसको बेला।
गर्ने
त
के के साथ पो नि
विदेश जाने बेला टङ्को विदेश जाने बेला उसको छोरा कति रोया हो। अनि अनिसाले यस्तै भैँसीको मल केचेर केचेर भएको थियो नि। अनि त्यतिखेर त हामी म घर बस्दै केचेर केचेर भएको त्यो मलाई यस्तै सर्दै फाल्दै रुँदै यस्तो आँखा आँसु पुछ्दै त्यस्तो गर्ने बेला त मेरो बुढो विदेश जाने बेला म रोएन, अनिसाको बुढो विदेश जाने बेला म रोएँ के।
कस्तो
म त दुईचोटि विदेश जाने बेला म त रोइनँ के साँच्चै।
हो कि फेरि यस्तो हो क्या तपाईँ हामी
कोही त विदेश जाने बेला कति रुन्छन् नि, रोएर 6 महिना नहुँदै पहिले जान्छन् त। त्यस्तो हुन्छन् कोही कोही मान्छे त।
फेरि यस्तो हो क्या तपाईँ हामी भने अलिकति संस्कार संस्कृति मिल्ने अलि दुःख यस्तै भिरपाखा गऱ्यो अलि पछि अनुसारकोतिर फेरि अलि फरक छ के।
अनिसाहरूतिर के छ भनेपछि जस्तै क्या बिहान काम गर्ने, दिउँसो फेरि घाम मार्ने, त्यस्तो उता प्युठानको जस्तै के।
त्यस्तो छ। अनि त्यही त के ए हो नि।
म गए ठाउँमा त्यस्तो छ। बिहान उठेर के भन्छन् बढार्ने, पोटोपाटो गर्ने, पानी भर्ने, नास्ता खाने, अनि काम जाने, कामबाट आएर फेरि भाँडाकुँडा माझेर फेरि आराम गर्ने, त्यस्तो छ। यतातिर हाम्रोतिर के छ भने भात खाने बित्तिकै त्यो अरूले भाँडा माझ्दै गर्ने, कोही काम जाँदै गर्ने के त्यस्तो छ क्या हाम्रो त यतातिर।
ऐ तपाईँहरू सबैलाई उसको सन्देश के दारबोटको सन्देश के त अहिले पर्जल मगर नाम राखेको छ अब त्यस विदेश हाम्रा अब दिनकै
कहाँ छन्?
अरे त्यसले पर्जल नाम राखेका छन्।
गीत पनि तिनीसँग गाछौँ। गीत पनि तिनीसँग गाछन्। धेरै धेरै एकदम हृदयदेखि सम्झना छ गरे थबाङमा जो जसलाई भेट्नुहुन्छ सबैलाई सम्झना सुनाइदिनु भन्थ्यो।
अरे त्यो डारबोटको सन्देश के पछि आएको नि, अग्लो अग्लो
अग्लो अग्लो
पछि पातलो ल अहिले कति राम्रो गीत गाउँछ भाइ त्यसले त।
अग्लो अग्लो पातलो पातलो गरे के। उसको घर डारबोटको उता ल बाटोमुनितिर छ के सिकाएको थियो।
हामी त्यहाँ गयो हाम्रै मैले फेरि बिर्सिले के तिनको घर गइथियौँ रे नि
जान त हामी त गएनौँ, सिकाइदिएको थियो।
हामी किन गएनौँ ल जोसको भए पछि लाएर हिँड्यो तिमीले।
भन्छ कि त्यसले अर्पणा को को त आया हौ मेरो घर आनेन गरे हौ
गयौँ ल
म त सिकाउनु त सिकाइदिएको थिएँ, गएन म त।
खाए खाना के के खाइकन गया भन्छ के।
म थाहा पाउँछु घर फेरि
फेरि यस्तो यस्तो भन्छ कि त्यसले अरू अरू मिल्दिन्थे अर्पणा त म जति मिल्थ्यौँ त त भना भन गर्थ्यौँ बुढाबुढी पनि पल्टिन्थ्यौँ भन्छ मैले बिर्सिने भने साँच्चै पनि चाहिँ बोले भन्छ।
हो होला के मिल्नुहुन्थ्यो जस्तै।
त्यो इतिहास कहाँ गयो घरती गाउँको?
इतिहास त विदेश गिन कहिले त्यस्तै कमाएको छ भने अहिले फेरि खै कता छ थाहै छैन। इतिहास कताको बरु
कमाइ भन्ने कुरा त्यसो त्यस्तो हो क्या, कहिले कहिले हुन्छ कहिले हुन्न, त्यस्तो त हो नि।
के
भएको चिजलाई पनि अब मान्छेले कसरी सिद्धिन्छ थाहा हुन्छ।
कस्तो के नि मलाई लास्टै खुसी लाग्यो आज। कस्तो तपाईँहरूलाई भएको छैन त्यस्तो।
हामी त ठाउँमा बसिराख्ने मान्छेले भेट्न आउनुभयो भएको बेला हामीलाई किन खुसी नलागोस् नि, हामी गएर भेटे भए पो। हामी त हाम्रो आफै भेट्न
त म त भेट्दिनँ, म त अरूलाई त यस्तो फेसबुकमा देखिरहन्थेँ, भेट होइजाला भनेको थिएँ। अर्पणालाई त म भेट्दिनँ होला त भनेको थिएँ है। कहिले न कहिले म त कुरा गरिरहन्छु, त्यता गोठा गाउँतिर कोही मान्छे भएन भने कुरा गरिरहन्छु, अनि पार्टीको कोही चिन्ने मान्छेसँग कुरा गरिरहन्छु।
अर्पणाहरूसँग त भेट भइरहेको छौँ के,
सोधेँ यहाँ ठबाङको कोही जाने बित्तिकै सोध्छु मैले अर्पणालाई।
अर्पणा भनेर नै चिन्छन् नि, कि सानी भन्छन् रे, अर्पणा नै भन्छन् नि।
अर्पणा भने चिन्दिनन् भने म त पहिला सम्मान दाईलाई सोध्छु भयो, अनि तिनको बुढी भने त्यहाँबाट
फेरि सम्मान भनेर चिन्दैनन् खासै, सम्पूर्ण भनेपछि चिन्छन् यतातिर।
भन्छु म सम्पूर्ण भन्ने थाहा भएको छु, सम्पूर्ण सोध्छु, कोहीले भनिदिँदैनन् के थाहा भन्छ।
दाइले काम गरिराख्नुहुन्छ, यिनले नै काम गरिराख्नुहुन्छ, जता जता काम खुल्छ उतै हिँडिराख्नुहुन्छ दाइले।
काम नगरेर के खाने र?
के अरे के गर्ने र नि, यस्तै रहेछ अब सोचे जस्तो भएन। उहिले हामीले के सोच्थ्यौँ, जति गरे पनि टाढा हुने हुन्न होला भन्ने सोच्थ्यौँ।
त्यही त।
उतिखेरको समय उस्तै थियो र पो हामी त्यस्तो भेट भयौँ, त्यस्तो भयो नि।
तर त्यही जिन्दगीमा कस्तो त्यही भइरह्यो हुन्थ्यो जस्तो लाग्छ नि।
त्यस्तै समय नै भइदिएको भए अनि एउटै समय चलिरहेको भए उस्तै हुन्थ्यो,
यस्तो हुन्थ्यो बेटा, अहिलेको जस्तो हाम्रो चेतना उहिलेको जस्तो समय भए हामीले प्रगति गर्थ्यौँ के।
गर्थ्यौँ के हो के थिएन त।
उहिले त हाम्रो चेतनै थिएन बेटा,
अरूले जे अराए त्यो पनि
जाँगर लाए मान्ने नलाए रुने एकातिर अघि।
जाँगर लाया मान्ने नलाया रुने एकातिर त्यस्तै भयो। म त रुन्थेँ साँच्चै रुन्थेँ म उतिखेर।
त्यही त के तपाईँ र भूमिकाले बसमै काम गर्नुहुन्थ्यो नि, जहाँ भने भान्सा गर्नेमा पहिला सर्ने, अनि भलिबल खेल्नेमा पैसा उठाउनु भयो नि तपाईँहरूले।
हामी काम अहिले नि खेल्छु क्या म त, अस्ति खेल भएको बेला खेले म त।
हो
केटीहरूले दर्ता गराएर छन् अनि त्यहाँ नपुगेको रहेछ, त्यही भएर खेला। खेल्छु म त अहिले, त्यत्तिकै पनि खेलिरहेको छ नि, खेल्छु म त अहिले खेल्छु। मिरुलमा खेल भएको बेला नै खेल्नु जान्छु के म त, खेल्छु के अलिअलि त खेल्छु, खासै त्यस्तो त सक्दैन तर।
राम्रो होला खेल्न, हामीलाई सक्दिनँ। सम्मान दाइ र म झन् गरे जुजी गर्ने कस्तो रमाइलो भयो। सम्मान दाइ र म के तपाईँहरूले कहिले टिम पुरा जस्तो बिहान भने सम्मान दाइ र म अलिअलि खेल्नेलाई मिसन भयो। अनि पारट बल आने बेला सम्मान दाइले पनि यस्तो टिप्न क्या मन टिप्न क्या दुई तिन सिक्यौँ फेरि। सम्मान दाइले आँखा देख्नुहुन्न क्या हो, तपाईँ देख्नुहुन्न
आयो बल खेल्ने बेला त्यस्तो त हुन्छ र खेल्छु के म त अहिले पनि।
के।
चेस खेल्थेँ म दाइहरूसँग, म केटा जस्तो नि केटी जस्तै त्यस्तो गर्थेँ
तपाईँहरूलाई त्यो पहिला एकदम आफू नाचे गीत एकदम झल्यास झल्यास के जतिखेर पनि मुखैमा झुन्डिरहने झ्याप्पै झ्याप्पै याद आइरहने को लाग्छ
म त। अरू नाचेको बेलामा हेरेर मात्रै आउँछु मात्र।
म त बिर्सिएँ सबै,
साँच्चै के
तिमीलाई?
मन बिर्सिए सबै,
एउटा गीत गाउनु पऱ्यो नानीलाई
सक्दैन म गीत गाउन।
जस्तो
यिनको बिदा नृत्य हुन्छ
हामी त्यहाँ
ए
होइन,
नाच्थ्यौँ। अनि फेरि
बरु तिनवटैले गान्ने काम
एउटा गाउँ तिनवटा एउटा
म त गाउन सक्दैन।
होइन, म सोध्छु नि त
सम्झेर सम्झेर ल
अनि तपाईँले गाए गीत के सुन्दर थबाङ गाउँ भन्ने त्यो बरु मुखमा झुन्डिरहन्छ मेरो फेरि।
हो म त्यत्रो बिर्सिले फेरि।
हो त्यो गीत भन्ने एक चिज हो, त्यो मात्र मेरो मुखमा आइरहेको छ।
हिजो थोपो गएको
अनि सबभन्दा मैले एक्लै नाचेको आँखामा राख्छु मेरो देश आइरहेको छ। अहिले पनि नाच्न मन लाग्छ।
हो त्यो कति बेला नाच्नु तर
म अलि पछि नाचेँ, त्यो भूमिकाहरूले बिहा गरे बेलामा त्यतिखेर हो त्यो नाच्नु मन लाग्छ के, नाच्नु मन लाग्छ। अनि अरू अरू नाचोभन्दा पनि कौडाहरू सालैजोहरू धेरै आउँछ मेरो, रहर लाग्छ।
रहर लाग्छ।
म त नाच्छु अहिले,
अहिले पनि नाच्न सक्छु
त्यो गाउनु गाइदिनु त, त्यो आँखामा राख्छु तिनजना थोरै
आँखैमा राख्छु मेरो देश गान है।
म त आउन
एउटा
देख्नुहुन्छ कि साथीहरूले?
एउटा एक्स्ट्रा
म त्यस्तो त्यो नाचोमा एकदम राम्रो लाग्छ। सङ्ग्राम दाइले सिकाउनु भएको थियो, म एक्लै नाच्थेँ उतिखेर। धेरै मोटो थिएँ नि म अहिलेको भन्दा नि,
के त्यो त पहिलाभन्दा अहिले राम्रो हुन्न छ के नि,
धेरै मोटो थिएँ। अनि त्यही भएर
शरीर मिलेको थिएन कि उतिखेर अहिले
म त
एटिया प्रमाण
के
अहिले फेरि मोटिया छु। पहिलाको म छोराछोरी जन्मिन भन्दाको अहिले फेरि मोटिया छु। मेरो छोरा जन्मिने बेला एकदम सबले दिदी बुइ भन्थे क्या मलाई, के कुरा गर्ने बोइ भन्थे पुरा।
हो नि।
यहाँ आउने बेला मभन्दा 7-8 वर्ष जेठो मान्छेहरूले नि मलाई दिदी अनि बोइ अनि आन्टी त्यस्तो कुरा गर्थे क्या। अहिले पहिला पहिला त्यस्तो भन्थे, अनि अहिले अलि मोटो
ल एउटा गीत गाऊँ है त,
ल ल ल गीत गाउँ।
भएको छु होला।
त्यही आँखैमा राख्छु मेरो,
नपार्छु म, जान्दैन मजाले।
म पनि जान्दैन।
होइन सुसु उनले जसले गर्छन् भयो त्यो फलो गर्ने मात्रै।
आँखैमा राख्छु मेरो देश।